आज हामीले यो लिपेपछि जहिले पनि, जहिले पनि क्या, जहिले पनि पानी पर्छ क्या अहिले आफ्टरनुन। लु बाजे यहाँ हेलो भनिदिनु, यहाँ हात हल्लाइदिनु यहाँ। नयाँ बाटो है, आमामा मजा आइदिन्छ कुदाउनु है। 3 बोतल मैले के भनेको थिएँ, 3 बोतल चाहिँ यसमा कन्फर्म आउँछ भनेको थिएँ होइन। लु गाइस चेक this out. ल आज आमाले यहाँनिर लिप्नु हुँदैछ हो।
घटिरहेछ।
अन्त यो चाहिँ अब तपाईँलाई म बेलुका प्रुफ पनि देखाउँछु है, कन्फिडेन्ट भएर बोल्दैछु हुन्छ कि हुँदैन। आज हामीले यो लिपेपछि जहिले पनि, जहिले पनि क्या, जहिले पनि पानी पर्छ क्या अहिले आफ्टरनुन।
साह्रै पानी परेन, यसले गर्दा अड्केको होला भनेर हौ। आज मैले
आज त आमाले पक्कै यो लिपिदिँदैछ, पानी परेन भनेर हाम्रो एरियामा के। आज बेलुका हेरौँ ल पानी पर्छ कि पर्दैन छ, कन्फर्म हो यो चाहिँ। हामीले जति पनि अहिलेसम्म न पानी परेको छैन होइन। अब आमाले यो लिप्ने बित्तिकै पानी चाहिँ जहिले पर्छै पर्छ। आज आमाले लिपिदिएको पानी परेन भनेर संसारी पूजाको बदली हो यो चाहिँ हाम्रो घरमा। सो हेलो हाई नमस्ते, once again welcome or welcome back to my channel. मुख पनि धोइ भएको छैन राम्ररी हो। यहाँ आमाले स्टार्ट गर्दैछ र भिडियो पनि देखाइदिएको त। ओके ल, हिजोको भिडियो आइसकेको छ, हेर्नुहोस् होला है। बेलुका 6 बजी टक्क आउँछ। अन्त हिजो मौरीको चाखा काटेको भिडियो पनि आएको छ, अब बेलुका 6 बजी आउँछ, त्यो हेर्नुहोस् होला। अन्त यहाँनिर फुल
घरिघरि बिम्लिन्छ नि, अस्तिसँग सुतिरहेको,
चेक this out है। आमाले के भन्नुहुँदैछ, के हो रे आमा,
अस्तिसँग सुतिरहेको थिएँ, घरिघरि छोरा नि बिम्लिन्छ नि
किन के भन्नु खोजेको के हो?
भनेको। भ्लगमा
ए
रेलमा नि सुत्छ, भ्लगमा नि सुत्छ।
यस्तो म चाहिँ यस्तो हुन्छ है। यहाँ ड्याडीजी यता हेर्नु न, बा कहाँ जानु कहाँ हाम्रो कुन्ने बिर्से ल्याउनु आएको।
दिदी
बाबाले काम चाहिँ यहाँ माथि
पर्टिन दिदी हेर्नुहोस् न, तिम्रो जाँदैछ।
बाजेकोमा गर्दैछ। अन्त के अरे मजा छ काममा चाहिँ, गाउँ बस्तीमा काम गर्नु चाहिँ यही मजा, घरमा घरिघरि आउनु पाउँछ नि त। फुलहरू छैन यसो देखाइदिउँ भनेको त्यस्तो। यहाँ अस्ति त्यस उयो हिजो त्यो मेरो म कति आयो भन्दाखेरि चाहिँ मैले अनुमान लगाएको थिएँ नि 3 बोतल भनेर, साँच्चै नै 3 बोतल आयो आमा, पक्का 3 बोतल आयो होइन। म तपाईँहरूलाई देखाइदिउँ, अन्त किन्नु छ भने भन्नुहोस् मलाई हो, देखाइदिइहाल्छु, ड्यामको ड्याम दिइहाल्छु, देखाइदिन्छु ल म तपाईँहरूलाई एकछिनै देखाइदिन्छु। 3 बोतल निस्केकै हो नि त, कन्फर्मै हो, हेन्स प्रुफ। यो भयो 1 बोतल होइन, अर्को कहाँ गयो, यो भयो 2। हेर्नुहोस् है टक्कै मैले जस्तो बोलेँ नि त्यस्तै भएछ हौ। यो कहाँ गयो एउटा चाहिँ यो चाहिँ प्लास्टिक बोतलमा हो, यो चाहिँ ठुलो हुँदो रहेछ, तर यो पनि यसकै अनुसार नापेर हालेको 3 बोतल। मैले के भनेको थिएँ, 3 बोतल चाहिँ यसमा कन्फर्म आउँछ भनेको थिएँ होइन। अन्त फाल्टो त्यो अलिक अर्को उफ्रेको चाहिँ अरूमा हालेको छ क्वार्टरतिर हो। सो मैले भनेको थिएँ 3 बोतल चाहिँ आउँछै आउँछ आज भनेर। अन्त बाजेले भन्दै थियो क्या 4 बोतल आउँछ भनेर, तर मैले चाहिँ भनेको थिएँ मेरो अनुमान हतपत गलत चाहिँ हुँदैन है, त्यस्तो रहेछ नि त होइन। सो अहिले चाहिँ म भन्नुपर्दा अब तल दबाई लिनु जानुपर्छ, तल सिँगेदा म हिजो छोडेको छु, स्कुटी लगेर जानुपर्छ।
एउटा अद्भुत कुरो देखाइदिनु धारा
अन्त आज चाहिँ मेरो घरको मान्छे चाहिँ 4जना छ, तपाईँलाई थाहा भएको कुरा हो होइन। अन्त त्यो मध्ये चाहिँ आज के भयो भन्दाखेरि चाहिँ आज चाहिँ घाम पुरा चर्को नलागेर अलिक मधुरो भयो, कारण यहाँ देख्न सक्नुहुन्छ। ऐसला के गरेको होला यस्तो
यो चाहिँ आमाले साह्रै काम गरेन भनेर कराएर चाहिँ गरेको।
यस्तो अरे। अन्त त आज घाम अलिक मधुरो मधुरो छ त, यहाँ रहेछ नि त धारामा कान्छा भाइ। आज भाइले भाँडा धुँदैछ, अचम्मको कुरा हो होइन। यहाँ तल सलेन्दाको बिल्डिङ तल, त्यहाँदेखि तल अझ अङ्कलहरूको घर, त्यहाँदेखि तल अजित काका, अजित काका। अझ म त्यहाँबाट उतार जानुपर्छ। आम्मामा लाग्यो त अब जान्छु म ओह्रालो। ओह्रालो चाहिँ किन गएको भन्दाखेरि चाहिँ दबाई लिनु गएको होइन।
मधुरो भन्दा कडा भयो।
अहिले फेरि कडा भयो नि त घाम। ल आज चाहिँ पानी पर्छै पर्छ, सो त्यही कारण तपाईँले बाहिरतिर के के सुकाएर छ भने भित्र राख्दा हुन्छ।
प्लान्ट
आमाको प्लान्टहरू हेरिसक्यो है, अहिले देखाउँछु म तपाईँलाई। अहिले चाहिँ हल्का बढालिहाल्छु, अन्त मात्रै जान्छु। अन्त अस्तिदेखि यहाँभित्र रुमको पनि अपडेट दिउँ भन्दै थिएँ होइन, रुम चाहिँ चकाचक भइसकेको छ है। हेर्नुहोस् तपाईँहरूले पनि यो रङ चाहिँ चकाचक भइसकेको छ, अस्ति लाउँदै थियो नि हामीले क्या। अन्त यो माथि चाहिँ बार्निस लाउने भइरहेको छ। यसको अगाडि चाहिँ यस्तो के अरे यो चापडा भन्ने दलिएको छ हो। सो यो कलर कस्तो भइरहेको छ कमेन्टमा भन्नुहोस् होला है। कलर नयाँ लगाइदिएको, चापडा भन्ने लगाइदिएको थियो माथि चाहिँ, त्यस्तो अन्त होइन थाहा हो। ल म अब तपाईँलाई तल जानु भेट्छु। खाना सब भइसकेको छ हो। अन्त यो आजको बिहानको सुरुवात यसरी घरबाट लिँदै हुँदैछ। So I meet you later, okay. ल अहिले भने म स्कुटी भएकोमा पुगिसकेँ। अब चाहिँ म दबाई लिनु गएको होइन। दबाई छोडिदिइराख्नु भएको छ नि त हिजो दादाले कि, सो त्यही कारणले म चाहिँ लिनु गएको। अनि सोचेँ कि मैले भिडियो पनि बनाइदिउँ भनेर नि है। नकुद भाइ नकुद, लड्छ, किन कुदेको, नकुद त, आइज ल ल बिस्तारै जा ल। ओके ल, यो भने नयाँ होमस्टे है, बडाबडीहरूको ग्रुप होमस्टे। ओभर ओह्रालो छ यो ओह्रालो चाहिँ मजा आइदिन्छ। अनि अब भोलि चाहिँ बिहान अर्ली मर्निङ 5 बजी नै हिँड्नुपर्छ यहाँबाट होइन। कहाँ जानुपर्छ भने सिलगढी जानुपर्छ। मेरो सानो एउटा काम छ अथवा इक्जाम छ भनौँ न, डाइरेक्ट के इक्जाम पनि होइन, त्यसको लागि जानुपर्छ। सो अझ चाहिँ यो दबाई लिएर चाहिँ म उयो जान्छु, घर जान्छु होइन। त्यहाँपछि चाहिँ म आज नुहाइधुवाइ गर्छु। त्यहाँपछि हिजो जस्तै हो दोकान जान्छु, त्यहाँदेखि के हुन्छ हेरौँ अब। यो बाटो चाहिँ भत्किँदैन यहाँ, यो सिमेन्टले बनाएको बाटो चाहिँ। क्लुनी स्कुलको चर्च। के कस्तो आइरहेको छ एङ्गलहरू, I hope better आइरहेको होला। मजाको आउँदो रहेछ। मैले हिजो ट्राई हेरेको, हिजोकोमा स्लो बेटर है। ल अहिले भने हामी सिङ्गिताम सिमानामा आइपुगिसकेको छौँ। ला कता हो फेरि? दबाई लिनु गएको यहाँनिर, दबाई लिनु भनिँदैछ है। खै बाजे आउनु भएको छैन? ए हजुर, बाजेहरूको घर बनिँदैछ। गाइस देख्न सक्नुहुन्छ तपाईँले बाटो, मौसम अति दामी भएको छ आज। आज त पानी पर्छ है होला है भनेको। लामाहट्टा 0 किलोमिटर अरे। What do you mean? नयाँ बाटो है, आमामा मजा आइदिन्छ कुदाउनु है। यहाँ पनि बनाउँदो रहेछ। हो सजाउल के हेरेको? म यहाँ दबाई लिनु आएको। लु बाजे यहाँ हेलो भनिदिनु, यहाँ हात हल्लाइदिनु यहाँ, भोलि पर्सि यो मेमोरिजको लागि। यहाँ हाम्रो बाजे निङताङ बाजे रेडियो आज बोकेको छैन बाजेले। म चाहिँ एकछिन साथीहरूकोमा निस्केँ। आउँछु म यहाँबाट को को ल गएर बाजे, बाई बाई।
ओके ल, अब चाहिँ म दबाई लिन्छु हो। अन्त दबाई लिएर चाहिँ उकालो जान्छु। आथा ता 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 मऱ्यो पोलेर। हो चाँद भैया कोथाइ उकालो आएको आउँछ माथि? ए ल भाउजू प्रजिल दा, ए उयो दबाई छोड्दैछ उसले रोजल दादाले हिजो। ए यहीँ रहेछ, यहीँ रहेछ।
के हो?
हजुर हजुर, यो दुइटा
हिजो कहाँ अस्ति छोडेको?
हिजो बेलुका होला हौ। ल दबाई मैले पिक गरिदिइसकेँ है, त्यो जाने हो। बडाले त हौसी माऱ्यो नि त अस्ति त, अस्तिको हप्ता होइन, अस्तिको अस्ति है। ल गयो ल। ओके ल, ओके ल, अब चाहिँ हामी यहाँबाट राइट तर्फ ल बाटो सक्नुहुन्छ। हाम्रो पनि राम्रो भएको छ बाटो। फोटो उयो टुरिस्टहरूलाई चाहिँ 50 अरे फोटो खिचाउनु, अन्त 100 र 200 अरे हो। नेपालीहरूलाई फ्री अरे, जानुपर्ने रहेछ। रबरले साह्रै हँसाइदिन्छ तर हेर नि। रमाइलो छ तर मान्छे है, रबरो मजाको लाग्छ मलाई। ल त गाइस, अब म पहिला नुहाउँछु होइन, त्यहाँपछि तपाईँहरूलाई म अहिले भेट्छु के कस्तो हुन्छ। पानी पला पला जस्तो हुँदैछ है, हाम्रो त्यो उयो काम गरे जस्तै छ दबाई। यो चाहिँ पहिलानिर हामीले यसलाई कानमा कुण्डल बनाएर लगाउँथ्यो हो। यसको नाम चाहिँ प्याजी फुल पनि भन्छ होइन, कतिजना थाहा छ कि छैन, आजकलको नानीहरूलाई यो थाहा छैन। अन्त म चाहिँ सुतिबाट चाहिँ बङ्गै अलिकति निदाउँछु, ए अलिकति ढल्किन्छु भनेर सुतेको थिएँ कि बङ्गै सुतिपठाएछु हो। अन्त अहिले चाहिँ टाइम चाहिँ 4 बजिसकेको छ। सो म दोकान पनि जानु पर्थ्यो, उकालो दोकान पनि गएको थिइनँ नि त। अन्त मान्छे आएर कल गर्दैछ नि त, स्टिल कल गर्दैछ हो। सो म चाहिँ त्यहाँ गएको। सो आज जसो तसो भिडियो भयो भिडियो होइन, के कस्तो भयो कमेन्टमा भन्नुहोस् है। ल this much for today है, bye bye, live your life, live your dream. भोलि फेरि सिलगढी जानुपर्छ, तब तक के लिए बाई बाई।
सजना जी मैनू छੱਡ ਕੇ ਨਹੀਂ ਜਾਣਾ ਕਦੀ, ਝੂਠੇ ਵਾਅਦੇ ਸਹੀ ਦਿਲ ਸੇ।